ओम श्री गणेशाय नमः। छ राशिको भाग्य राहुको र शनि ग्रहको कारणले गर्दा अबको दिनमा रातारात भाग्य परिवर्तन र भाग्यले साथ दिने यस्तो खालको समय रहेको छ। तर त्यो साउनमा होइन, साउन महिना सकिसकेपछि अबको लगत्तै अब कुनै पनि कार्यहरू गर्दाखेरि त्यसको फल अगाडिबाट नै सुरु हुने गर्दछ र त्यसको पछाडिबाट पछाडिसम्म पनि त्यसको कार्यहरू सकिसकेपछि त्यसको जस्तो हामीले कुनै ठाउँमा पाइला राख्यौँ भनेदेखि त्यो पाइला टेकेको ठाउँमा आधा घन्टा पहिला राखेका थियौँ भने त्यसमा कुनै पनि प्रकारको चिजहरू, माटो अथवा जलहरू त्यस्तो प्रकारको रहेको थियो भनेदेखि त्यसमा त्यो छाप बसिरहेको छ। जस्तो जल थियो भनेदेखि पानीको छाप पनि जबसम्म सूर्य उदाउनु हुँदैन, घाम लाग्दैन, तबसम्म त्यो छाप भनेको त्यहीँ रहेर बसेको हुने गर्दछ र हामीलाई थाहा हुन्छ कि यसको प्रभाव र यहाँनिर कसले टेकेको रहेछ भन्ने कुरा हामीलाई थाहा हुन्छ। त्यस्तै गरेर अबको केही समयपछि नै छ राशिको भाग्य शनि ग्रह र राहु ग्रहको कारणले गर्दाखेरि रातारात भाग्य परिवर्तन र धेरै धन सम्पत्ति, मान सम्मान, इज्जत प्रतिष्ठा, राजनीति क्षेत्र, कूटनीति क्षेत्र लगायतका धेरै ठाउँहरूमा आफ्नो एउटा प्रभुत्व जमाउने र आफूले चाहे अनुसारको फलहरू प्राप्त गर्दैछन्। यी छ राशि भएका व्यक्तिहरूले यदि शुभ कर्म गरेको खण्डमा शुभ कर्म गर्नुभएको छ भनेदेखि भन्ने कुराहरूको विषयमा जानकारी दिनका लागि म यहाँहरू समक्ष उपस्थित भइसकेको छु। नमस्कार आदरणीय श्रद्धालु भक्तजनहरू, यहाँहरू सम्पूर्णलाई म मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। यहाँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन स्थानदेखि हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला। र यहाँहरूले यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि छेउमा रहेको सब्सक्राइब बटनलाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनको घन्टी दबाउन नभुल्नुहोला, ताकि हामीले यस्तै प्रकारको भिडियो राख्दाखेरि सबैभन्दा पहिला हजुरहरू समक्ष पुगोस्। आदरणीय श्रद्धालु भक्तजनहरू, आउनुहोस् अब ती छ राशिहरू कुन कुन रहेका छन् त अब भन्दाखेरि अब राहुको कुरा गर्दाखेरि यदि राहुले हाम्रो जीवनमा सर्वप्रथम राहुको कुरा गर्दा राहु यदि हाम्रो जीवनमा राम्रो छ भनेदेखि रातारात भाग्य परिवर्तन पनि गर्ने हुने हुँदछ। राहु यदि शुभ प्रभाव पारेको छ भनेदेखि राहु ग्रहले यदि अशुभ प्रभाव पारेको छ, नराम्रो प्रभाव पारेको छ, हामीले गर्ने कर्महरू पनि त्यस्तै प्रकारका गरेका छौँ, यदि यस्तो प्रकारको हुन्छ भनेदेखि राहुले रोडपति पनि बनाउने, भएको सम्पत्ति पनि नाश गर्ने, दुःख, समस्या, पीडा, रोग, ऋण, शत्रु लगायतको धेरै बढाउने यस्तो खालको कार्य पनि गर्ने गर्दछन्। आफैमा नराम्रो ग्रह होइन, समय परिस्थिति अनुसार, कुण्डलीमा ग्रहको चाल अनुसार कस्तो अवस्थामा भन्ने कुराहरूले चाहिँ फरक पार्ने गर्दछ। तर विशेष गरेर अब यी छवटा राशिहरूलाई राहुले विशेष फलहरू दिन गइराखेको छ। अबको समयमा हामीले संसारमा जति पनि करोडपति, अर्बपति अथवा धेरै धनी भएर समाजमा एउटा इज्जत, प्रतिष्ठा, मान सम्मानको नाम स्थानहरू प्राप्त गरेका व्यक्तिहरू हुने गर्दछन्। उनीहरूको राहु ग्रहको त्यसमा केही न केही शुभ भएको कारणले गर्दाखेरि भएको हुने गर्दछ। र अब कुरा गर्नु पर्दाखेरि राहु ग्रहले रातारात भाग्य परिवर्तन पनि गर्ने गर्दछ र रातारात भाग्य डाउन पनि गर्ने गर्दछ। अब यदि राम्रो कर्म गरेको छ भनेदेखि राहुले एकदमै साथ दिएर व्यक्तिको भाग्य परिवर्तन गर्न सक्दछ। यदि नराम्रो कर्म गरेको छ भने अरूलाई दुःख दिने, पीडा दिने, मन दुखाउने लगायतका यस्ता प्रकारका कार्यहरू गरेका छन् भने राहुले अत्यन्त कष्टदायी बनाउने गर्दछ। र आउनुहोस् अब दायाँ बायाँ धेरै कुरा नगरी आज अब ती छवटा राशिहरू कुन कुन रहेका छन् त म जानकारी दिन्छु। अब सर्वप्रथममा रहेको छ मिथुन राशि। मिथुन राशि भएका जातकहरूका लागि चौतर्फीबाट अकस्मात धनहरू प्राप्ति हुने गर्दछ। अबको केही समयपछि राहु ग्रह अत्यन्त राम्रो हुन गइरहेको छ। राहु ग्रहलाई सपोर्ट गर्ने भनेको शनि ग्रह हो। शनिको कुरा गर्दाखेरि शनि त त्यसै पनि दण्डनायक हुनुहुन्छ है। अब शनिले भनेको कसैलाई पनि अन्याय, अत्याचार लगायतका कुराहरू गर्नुहुन्न, आफूले पनि नराम्रो कर्म गर्नुहुन्न र स्वयं व्यक्तिलाई पनि गर्न दिनुहुन्न। र यदि शनि ग्रह चलेको बेलामा हामीले ओहो साढे साती शनि चलेको छ, अब शनिले के के नगर्ने हो, शनि भन्दा बित्तिकै एक प्रकारको हामी तर्सिने, त्रासपूर्ण हुने यस्तो प्रकारको हुने समाजमा यो विभिन्न प्रकारको यस्तो खालको रहेको छ। तर त्यो डराउनु पर्दैन। यदि आफ्नो कर्म सत्य छ, आफू सही बाटोमा हिँडेको छ, कर्म राम्रो गरेको छ भने कुनै पनि ग्रहले प्रभाव पार्दैन। विशेष गरेर शनि ग्रहले त झन् छुन पनि सक्दैन। र अब शनि ग्रहले राहु ग्रहलाई सपोर्ट गर्ने गर्दछ राम्रो कर्म गरेको अवस्थामा। अब यस्तै गरेर अबको केही समयपछि शनि ग्रहले राहु ग्रहलाई सपोर्ट गरेर यी छवटा भाग्यहरूको भाग्य परिवर्तन हुनेछ र रातारात चम्किनेछ। अब सर्वप्रथम मिथुन राशिको कुरा गर्दै थिएँ मैले। मिथुन राशिलाई चौतर्फीबाट अकस्मात धनहरू प्राप्त हुनेछ। राहु ग्रहले भनेको कुनै पनि यो ठाउँबाट आउँछ यस्तो त्यस्तो भन्ने हुँदैन। अकस्मात नसोचेको, अब मेरो पैसा फसिसक्यो, अब त्यो व्यक्तिलाई मैले दिएको थिएँ, अब फिर्ता आउँदैन भन्ने यदि त्यस्तो प्रकारको दिमागमा थियो भनेदेखि राहु ग्रहले शुभ फल प्राप्त दिन थाल्यो भनेदेखि कतिखेर कस्तो हिसाबले तपाईँलाई अकस्मात धनको कृपा हुन्छ भन्ने कुरो यो पत्तै हुँदैन। यस कारणले गर्दा सर्वप्रथम रहेको छ मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरूका लागि अब रातारात भाग्य परिवर्तन भएर भाग्य खुल्दैछ। तपाईहरूका लागि अत्यन्त राम्रो भएको छ मिथुन राशि भएका जातकहरूलाई। यस्तै गरेर दोस्रो नम्बरमा राशि रहेको छ कन्या राशि। कन्या राशिलाई राहुको अथाह कृपा रहेको छ। अबको समयमा कन्या राशि भएका व्यक्तिहरूलाई राहु ग्रहको अथाह कृपा भएको कारणले गर्दा तपाईँले यदि कुनै पनि कार्य गर्दै हुनुहुन्थ्यो, विघ्न बाधा आइरहेको थियो, पढाइमा राम्रोसँग भएको थिएन, परिवारमा मेलमिलाप भइरहेको थियो र विदेशमा बसेर कुनै कार्यहरू, नयाँ व्यापार बिजनेस, राजनीति क्षेत्र, कूटनीति क्षेत्र लगायतका कुनै पनि क्षेत्रमा स्वदेशमा बसेर विदेशमा बसेर कुनै पनि कामहरू गर्नुभएको थियो, सफलता प्राप्त गर्न सक्नुभएको थिएन भने अबको समयमा कन्या राशि भएका व्यक्तिहरूलाई राहु ग्रहको कृपाले गर्दा अत्यन्त धेरै राम्रो हुने देखिन्छ। हरेक क्षेत्रहरूमा मैले धेरै भिडियो लामो बनाउन चाहिनँ, किन भन्दा धेरै क्षेत्रहरूमा, सबै क्षेत्रहरूमा तपाईँ जुनसुकै क्षेत्रमा हुनुहुन्छ त्यो क्षेत्रमा फलिफाप बनाउनेछ। र यस्तै गरेर अर्को राशि रहेको छ मकर राशि। मकर राशि भएका जातकहरूका लागि त अब तपाईँको अहिले अत्यन्त दुःख भए तापनि, कष्ट भए तापनि, अत्यन्त धेरै सङ्घर्ष गर्नु परे तापनि यदि तपाईँको धन फसेको छ भनेदेखि, धन फसेको थियो भनेदेखि तपाईँको रातारात फसेको धन अकस्मात तपाईँलाई राहु ग्रहले अकस्मात गर्ने ग्रह पनि हो यो, अकस्मात तपाईँको धन पनि फिर्ता हुनेछ र तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। र तपाईँको पढाइमा विद्यार्थी हुनुहुन्छ भने पढाइमा पनि अत्यन्त धेरै राम्रो राम्रो हुनेछ। राजनीति क्षेत्रमा, कूटनीति क्षेत्र लगायतका विभिन्न प्रकारका क्षेत्रहरूमा पनि तपाईँको अत्यन्त राम्रो हुनेछ। मनी मार्केट, सेयर मार्केट लगायतका विभिन्न प्रकारका कुराहरूमा तपाईँको धन लगानी रहेको थियो, डुबेको थियो भनेदेखि पनि अबको दिनमा भनेको अत्यन्त राम्रो रहने यस्तो खालको ग्रह गोचरले देखाएको छ। यस्तै गरेर अर्को राशि रहेको छ वृष राशि। वृष राशिको पनि कुरा गर्नु पर्दाखेरि वृष राशिलाई पनि राहु ग्रहले अत्यन्त धेरै फलहरू प्राप्त दिने, सोचे अनुसारको कार्यहरू बन्ने, व्यापार बिजनेस, राजनीति क्षेत्र, कूटनीति क्षेत्र लगायतका कुराहरूमा, लोटरी, चिट्ठा, सेयर मार्केट, मनी मार्केट लगायतका कुराहरूमा तपाईँका लागि पनि अत्यन्त राम्रो बनाएको छ। यस्तै गरेर अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशिलाई भलै शनिको कुदृष्टि नराम्रो भए तापनि अब राहु ग्रहको कारणले गर्दाखेरि कर्कट राशि भएका व्यक्तिहरूलाई अत्यन्त राम्रो रातारात भाग्य परिवर्तनको योग, सोचे अनुरूपको कार्य बन्ने योगहरू र आजसम्म नबनेका जति पनि कार्यहरू थिए ती रातारात भाग्य परिवर्तन भएर तपाईँको बन्ने यस्तो खालको राहु ग्रहले बनाएको छ तपाईँका लागि। र आदरणीय श्रद्धालु भक्तजनहरू, राहु ग्रह सधैँ यदि सत्यमा छ भनेदेखि सधैँ चम्किने गर्दछ, यदि असत्यमा छ भनेदेखि सधैँ बिगार्ने गर्दछ। यदि तपाईँले सत्य कर्म गर्नुभएको छ, सत्य कार्यहरू गर्नुभएको छ, सत्य बाटोतिर हिँड्नुभएको छ, सत्य व्यक्तिलाई सपोर्ट गर्नुभएको छ भने राहु ग्रहले अवश्य पनि तपाईँका लागि अत्यन्त राम्रो गर्नेछ र भगवानले रक्षा गरून् भनेर म कामना गर्न चाहन्छु। फेरि एकपटक भन्न चाहे, पहिलो नम्बरमा मिथुन राशि, दोस्रो नम्बरमा कन्या राशि, तेस्रो नम्बरमा मकर राशि र चौथो नम्बरमा वृष राशि, पाँचौँ नम्बरमा कर्कट राशि र वृश्चिक राशि भएका जातकहरूका लागि अत्यन्त धेरै राहुले खुसखबरी लिएर आउँदैछ। तपाईँको अत्यन्त धेरै राम्रो हुनेछ भन्दै आजका लागि म बिदा चाहन्छु। जय शम्भो, हर हर महादेव, जय श्रीमन नारायण। यहाँहरूको बाँकी पल शुभ रहोस्, आँटे ताएको पुगोस्, इष्ट देवता, कुल देवता लगायतका सम्पूर्ण देवी देवताले रक्षा गरून् भनेर म भगवानसित प्रार्थना गर्दै आजका लागि म यहाँहरू समक्षबाट बिदा हुन चाहन्छु। जय शम्भो, हर हर महादेव, जय श्रीमन नारायण।